नमस्कार। आज आफ्नै गाउँ झिमझिमिया रुपन्देहीको एक जीवन्त परिचयबारे जानौँ है त। झिमझिमिया नेपालको लुम्बिनी प्रदेश अन्तर्गत रुपन्देही जिल्ला सैनामैना 10 र साबिक सालझण्डी गाविसको वडा नम्बर 1 मा अवस्थित एउटा सानो तर महत्त्वपूर्ण स्थान हो। यो गाउँ मुख्यतः सालझण्डी बजारको नजिक रहेकोले यसलाई प्राय सालझण्डी झिमझिमिया पनि भन्ने गरिन्छ। यसको परिचय भौगोलिक बनावट, सामाजिक सद्भाव र स्थानीय पहलबाट विकसित भएको छ।
झिमझिमिया तराईको समतल भूभागमा पर्छ। यहाँको उर्वर माटो र अनुकूल हावापानीका कारण कृषि यहाँको प्रमुख पेसा हो। धान, गहुँ, तोरी र तरकारी खेती यहाँका मानिसको जीविकोपार्जनको मुख्य आधार हो। झिमझिमियाको सामाजिक संरचना विविध छ। यहाँ बाहुन, छेत्री, मगर, गुरुङ, थारू, दलित समुदाय लगायतका विभिन्न जात जाति र समुदायका मानिसहरूको बसोबास रहेको छ। यो विविधताले गर्दा यहाँको संस्कृति र परम्परामा एक किसिमको मिश्रण देख्न सकिन्छ, जसले आपसी सद्भाव र सहिष्णुतालाई बढावा दिएको छ।
झिमझिमियाको विकासमा स्थानीय पहलहरूको ठूलो योगदान छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि यहाँ सामान्य स्तरको पूर्वाधार उपलब्ध छ। नजिकैका विद्यालय र स्वास्थ्य चौकीहरूले स्थानीय बासिन्दालाई आधारभूत सेवाहरू प्रदान गर्छन्। साथै झिमझिमियामा पञ्चज्योति सहकारी जस्ता वित्तीय सेवाहरू पनि उपलब्ध छन्।
झिमझिमियाको सांस्कृतिक जीवन तराईका अन्य गाउँहरू जस्तै विभिन्न चाडपर्वहरूले समृद्ध बनेको छ। दशैं, तिहार, छठ र होली यहाँका प्रमुख पर्वहरू हुन्। यी पर्वहरूमा सम्पूर्ण समुदाय एक भएर खुसी साट्ने गर्छन्। यस क्षेत्रमा श्री सिद्धेश्वर महादेव मन्दिर जस्ता केही धार्मिक स्थलहरू पनि छन्, जहाँ स्थानीय बासिन्दाहरू पूजापाठ र धार्मिक अनुष्ठानका लागि भेला हुन्छन्। यी मन्दिरहरूले धार्मिक आस्थालाई जीवित राख्नुका साथै सामाजिक जमघटको केन्द्रको रूपमा पनि काम गर्छन्।
यसरी झिमझिमिया गाउँबारे बुझ्न सकिन्छ। धन्यवाद।